गाइस फाइनली फर्म भरियो है। ल यहाँ बुढी पनि छ। सिस्टम डाउन भएर तनाव है, सिस्टम डाउन छ अरे। गाइस एक्कासी यस्तो हुलमुल भयो है, यहाँ पालो कुर्दा कुर्दा उहाँ चाहिँ लास्ट गफाटी हुनुहुन्छ है। ल खतरा गफ दिएर यहाँ सामान पिराएको पिराइ गऱ्यो, उहाँले चाहिँ खतरा गफ दिनुभयो है हामीलाई। ल हेलो गाइस, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अब आज चाहिँ म र बुढी चाहिँ एक ठाउँमा जाँदैछौँ होइन। अब कता जाँदैछौँ, किन जाँदैछौँ त्यो चाहिँ ठाउँमा पुगेपछि भन्छ होइन त गाइस। अब चाहिँ यहाँ स्कुटर निकाल्नलाई चाहिँ बसिरहेको छु होइन, स्कुटर निकाल्छु अनि जान्छु, अनि ठाउँमा पुगेपछि भन्छु है त गाइस। फाइनल्ली म आउनुपर्ने, हामी आउनुपर्ने ठाउँको पार्किङमा चाहिँ पुग्यो होइन। पार्किङमा यहाँ पार्किङ राखिसकेँ। अब कहाँ आएको छु होइन, अलिक बाहिर गएपछि भन्छु है त गाइस। ल गाइस फाइनल्ली म छु हाम्रो नगरपालिकामा। अब हामी किन आएको भन्दा यता होइन, अब यो असोज महिनासम्म चाहिँ यो बैङ्कहरूमा चाहिँ सब त्यो के भन्छ राष्ट्र परिचय पत्र, नेसनल आइडी कार्ड लिङ्क गर्नुपर्छ भन्यो नि त। अब हामीले चाहिँ बनाएको थिएनौँ क्या। अब त्यो वडा वडामा आउँदाखेरि चाहिँ अब उसको र मेरो बिहे नै भएको थिएन, अनि म चाहिँ काम विशेषले गर्दा बाहिर थिएँ, त्यही भएर त्यो बेला बनाउनु पाएको थिएन। अब आज चाहिँ ठ्याक्क टाइम मिला भएर उसको पनि बिदा भएर अनि यहाँ नगरपालिकामा अब यहाँ बन्दो रहेछ हाम्रो चाहिँ होइन। अब यहाँभित्र गएर सोध्छु होइन, अब के हुन्छ हेर्छु है त गाइस। ल गाइस यहाँ यसो बुझेर हेरेँ होइन, अब अहिले त जे पनि अनलाइन हो होइन। अब अनलाइन फर्म भर्नुपर्छ अरे, अनि अनलाइन फर्म भरेर यहाँ बुझाउनु ल्याउनुपर्छ अरे है गाइस। अब अनलाइन फर्म घर गएर भर्ने कि अब यहाँ बाहिर यो यहाँ भर्नेहरू हुन्छ नि त, यहाँ भर्ने। अब त्यो चाहिँ यहाँ हाम्रो बुढाबुढीको सल्लाह भइरहेछ। ल गाइस अब के हुन्छ हेर्छ है त। ल गाइस भरिरहन च्याउ भयो होइन। अब हामीले घरमा भर्दैन, त्यही भएर यहाँ चाहिँ राष्ट्रिय परिचय पत्रको फर्म भरिनुको साथै फोटोकपी पनि बन्नुहुन्छ अरे होइन। अब यहीँ भर्छौँ है त। ल अब यहाँ चाहिँ हामी अनलाइन फर्म भर्छौँ। ल गाइस यहाँ अप्सनहरू चाहिँ धेरै छ है भर्ने ठाउँ। अब यहाँ हेर्दैछौँ हामी कहाँ भर्ने भनेर। ल गाइस एउटा चाहिँ के थाहा भयो भन्दा होइन, अब यहाँ चाहिँ हामी अनलाइन फर्म भर्छौँ, अनि त्यसपछि यहाँ नगरपालिकाभित्र बुझाउँछौँ, अनि एउटा कार्ड के एउटा कागज आउने रहेछ, अनि त्यही कागज चाहिँ चल्ने रहेछ क्या। यो लाइसेन्स जस्तै रहेछ, लाइसेन्सको पनि रसिद आयो भने लाइसेन्स आए जस्तै हुन्छ नि त। अनि त्यही हो ल गाइस होइन। अब त्यो हुनासाथै अब जहाँ पनि चल्ने रहेछ, त्यसले पनि नेसनल आइडी कार्डकै काम गर्ने रहेछ, त्यो कागज चाहिँ चाहिने रहेछ। ल
हजुर,
गाइस यहाँ भर्दैछ है हाम्रो फर्म।
त्यही भए हाम्रो नागरिकता पनि यहाँ बन्दैन होला होइन? बन्छ? बन्दैन है नागरिकता उतै।
नागरिकता त उता बौरमलै जानुपर्छ होला नि होइन? त्यसै ल
हजुर।
यहाँ त नेसनल आइडी मात्रै बन्ने भयो, यो पनि सजिलै भयो नि यहाँ बन्ने भयो।
यो बनाउनु पनि भन्छ।
अँ बन्नु त बन्छ हजुर, तर हामीलाई यहाँ नजिक पऱ्यो र हजुर।
यहाँ त्यसले अब हामीले यहाँ नजिक।
ल गाइस फाइनली फर्म भरियो है। ल यहाँ बुढी पनि छ, फर्म चाहिँ भरियो। अब यहाँ यता भित्र बुझाउनु जानुपर्छ, गाह्रो छ नेपालमा। ल गाइस यस्तो भिड छ, सिस्टम डाउन भएर तनाव है, सिस्टम डाउन छ अरे। अब पुरै पुरै हुन्छ, अब हामी कति कुर्नुपर्ने हो। गाइस एक्कासी यस्तो हुलमुल भयो है, यहाँ पालो कुर्दा कुर्दा हैरान। गाइस फाइनली सिस्टम चले जस्तो छ है, फाइनली सिस्टम चले जस्तो अब काम हुन्छ। फाइनल्ली मेरो काम चाहिँ सक्यो है। बुढीको चाहिँ बाँकी छ, बुढीको चाहिँ त्यहाँ मिस्टेक भएर होइन सच्याउनु गइरहेछ। अब उसको आएपछि अनि उसको सकेपछि चाहिँ हाम्रो काम सक्यो गाइस। ल फाइनल्ली नेसनल आइडी कार्ड पनि झनै झनै रेडी भयो। अब कार्ड त आएको छैन, तर जे होस् यसले पनि काम चल्छ रे, जे होस् नेसनल आइडी कार्ड बने जस्तै भयो। अब यसले चाहिँ अब जे गर्न पनि मिल्यो गाइस, त्यही हो। यसमा किनकि नम्बर छ क्या, अब त्यो नम्बर चाहिँ अब युज हुने भएर जे होस् अब ठिक भयो गाइस। ल गाइस यहाँ बुझ्दै हो सच्याएर ठुमुक ठुमुक पाराले आउँदैछ। उसको चाहिँ त्यो रजिस्ट्रेसन नम्बरै खोइ के मिलेन भनेर त्यो सच्याउनु पठाएको क्या फर्म भर्ने ठाउँमै। अब त्यो गरेर त एकै मिलाएर चाहिँ आयो। अब भित्र गएर अब उसले पनि उसको काम चाहिँ सकाउँछ।
अगेन।
ल ओइ अब तिमी लाइन बस्नु पर्दैन, यो लिएर जाऊ, यो दर्ता एउटा
आउनु बाबा, मलाई कस्तो थाहा हुन्छ?
केही थाहा हुँदैन यार तिमीलाई। ल गाइस फाइनल्ली दुवैजनाको आयो है। ल अब हाम्रो काम सक्यो। ल अब बाई बाई चन्द्रागिरी नगरपालिका। अब हामी यहाँबाट जान्छौँ कहाँ रे भाइ?
खोइ हेरौँ।
हेर्दै जाऊँ रे। ल अब हेर्दै जाऊँ है। अब यो चाहिँ उता जान्छ होला, म चाहिँ यहाँ पार्किङमा निकाल्नुपर्छ नि त। ल गाइस काम चाहिँ सक्यो है, राष्ट्रिय परिचय पत्र बन्यो ल फाइनल्ली। ल गाइस फाइनल्ली अब सपिङको लागि चाहिँ हामी बुढाबुढी पुग्यौँ यता पाटन एरिया, के यो पाटन एरिया भनौँ न होइन। ल यहाँ चाहिँ अब बुढीले सामान पनि हेर्न थालिसक्यो। गाइस धेरै चलपल चाहिँ छैन है, धेरै पछि चाहिँ मैले यस्तो अलिक खाली खाली देखाएँ है यो मङ्गल बजार पाटन एरिया। नत्र त यहाँ खतरा यो हेर्नै नहुने, यो स्कुटर बाइक त चलाउनै नहुने गरी यहाँ यता ऊ हुन्थ्यो होइन। अब चाहिँ धेरै जाम क्या, मान्छेहरूको चाहिँ भिड छैन अहिले। अहिले अलि बेटाइम पनि भएर होला सायद।
सकभर 5।
सानो सपिङ पनि सक्यो। ल यहाँपट्टि पेमेन्ट गर्दैछ। मैले चाहिँ मेरो भागको तिरिसकेँ होइन, अब उसले चाहिँ उसको भागको तिरिरहेछ। त्यही हो गाइस, सपिङ चाहिँ सक्यो। उहाँ चाहिँ लास्ट गफाडी हुनुहुन्छ है। ल खतरा गफ दिएर यहाँ सामान पिराएको पिराइ गऱ्यो, उहाँले चाहिँ खतरा गफ दिनुभयो है हामीलाई। त्यही हो गाइस। ल गाइस फाइनली बल्ल तल्ल होइन नेसनल आइडी कार्ड बनाएर अनि सानो सपिङ सकाएर चाहिँ हामी घर फर्किसकेका छौँ। अब केही क्षणको लागि चाहिँ सर्भर डाउन भएको थियो, तर पनि अब पौने घन्टा जति पछाडि चाहिँ सिस्टम आएर चाहिँ हामीले चाहिँ बनायौँ, मजाले बनायौँ होइन गाइस। अब यो किन बनायौँ भन्दाखेरि चाहिँ बालेन सरकारले चाहिँ अब यो नेसनल आइडी कार्डलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कार्डको रूपमा चाहिँ बनाउनु लागेको छ। किन भन्दाखेरि असोज महिनासम्म चाहिँ यो नेसनल आइडी कार्ड चाहिँ होइन ब्याङ्क अकाउन्टमा चाहिँ लिङ्क गर्नुपर्छ अरे। यदि भएन भने चाहिँ अब लिङ्क भएन भने चाहिँ ब्याङ्क अकाउन्टै नचल्ने भनेको छ। त्यही भएर चाहिँ हामीले बनायौँ। अब यो म ब्याङ्क अकाउन्टमा पनि लिङ्क गर्नेछु। अब जे होस् यो बालेन सरकारको नियमलाई चाहिँ एक्सेप्ट गरेर होइन स्वीकार गरेर चाहिँ हामीले चाहिँ यो नेसनल आइडी कार्ड बनाइसकेका छौँ। अब अहिले चाहिँ एकदमै सजिलो पनि छ नेसनल आइडी कार्ड बनाउनलाई। अब किन भन्दाखेरि अहिले नगरपालिकामा नै यो नेसनल आइडी कार्ड बनाउने आइरहेको रहेछ। सिडिओ कार्यालयमा त अलरेडी छँदैछ, अनि पहिला त वडा कार्यालयहरूमा पनि आएको थियो, तर मैले जस्तो बनाउनु छुट्याएहरूको लागि चाहिँ अहिले चाहिँ नगरपालिकामा पनि छ गाइस। मजाले बनाउनुहोस् होइन। अब बालेन शाहले अब टाइम टाइममा यस्तै यस्तै नियम चाहिँ चेन्ज गरिरहेछ, अब जुन चाहिँ हामीले एक्सेप्ट गर्नैपर्छ, नत्र त त्यही हो हामीलाई नै मर्का पर्ने हो गाइस। त्यही भएर चाहिँ मजाले बनाउनुहोस् अनि ब्याङ्क एकाउन्टमा मजाले लिङ्क गर्नुहोस्, त्यही हो गाइस। अब यति भन्दै आजको भ्लग चाहिँ यति नै हो गाइस। अब यस्तै यस्तै भ्लगहरू आइरहन्छ होइन, अब त्यही हो। म अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई गाइस।